कुन चाहिँ आन्दोलन पछि चाहिँ पुरानै संविधान टेकेर अगाडि बढाएको छ, कुन चाहिँ मलाई भन्नुहोस् त? ती त अद्वितीय आन्दोलन थिएन, ती थिए जनआन्दोलन थिए, हो ठुला थिए आन्दोलन, महत्त्वपूर्ण थिए, तर यस्तो युवाहरूको अद्वितीय आन्दोलन, संसारले नदेखेको आन्दोलन त कहिले पनि भएको थिएन।
थिएन।
अब अरू आन्दोलन चाहिँ नि अघिल्लो संविधान टेक्न नहुने, अन्तरिममा जानुहुने, यो झन् अद्वितीय आन्दोलन चाहिँ नि त्यही पुरानै संविधान नै टेक्नुपर्ने।
जानु।
कसले टेकाइदियो? राष्ट्रपतिले। कसले मान्यो? प्रधानमन्त्रीले। अब यिनलाई चाहिँ षड्यन्त्र गरेको छैन भनेर कसले भने?
तर यही
रामचन्द्र पौडेल दलीय होइन, उन कङ्ग्रेसका नेता होइनन्, उनको समूह थिएन, समूह थियो कि थिएन? पुरा उनको त जिन्दगीभर चाहिँ नि कङ्ग्रेसी दल, उनको दल थियो भित्र, दलभित्र उनको भित्र आजसम्म नेपालको इतिहासमा स्कुले बच्चालाई गोली लाइफ फायर गरेर कुनै पनि सरकारले छैन, राणा शासनमा पनि थिएन। पहिले होली वाइन खाएर छटपट्टि भएको थियो र पशुपतिनाथ गएर 90 केजी सुन चढाए होली वाइन खुवाएर, यसपालि गोली हानेको थियो बच्चाहरूलाई। आज ओलीको नजरमा यो सिंह र बिरालोको चाहिँ जुवारी हो। ओली सिंह हो, हेर्नुहोस् तपाईँ जताबाट हेरे पनि यसको जुन पावर छ अहिले, जुन दम्ब छ, ओली आखिर 10-15 वर्ष यता 62 यता हेर्नुहोस् त, ओली सधैँ पावरमा कहीँ न कहीँ छ कि नि त।
तर
ओम प्रकाश अर्यालको चाहिँ त्यो बोली चाहिँ नि बोलीमै नैतिकता यति टुक्रो पनि छैन। उनी आएर चाहिँ जेनजीको कुन चाहिँ मुद्दा उनी अगाडि बढाए त भन्नु त, जेनजीले उनीहरूलाई बालन शाहको चाहिँ आडमा उनी भित्र पसे, जेनजीले विश्वास गरे बालन शाहलाई, बालन शाहको आडमा चाहिँ गएर उनी गृहमन्त्री बनेका छन्। तर त्यो ओम प्रकाश अर्यालले कतिवटा जेनजीको मुद्दालाई अगाडि सारे, कतिवटा जेनजीको मुद्दालाई अगाडि सारे मलाई बताउनुहोस् त। अनिखेर मात्रै ओम प्रकाश अर्यालले भन्न सक्छन् कि चाहिँ हामी सडकबाट जेनजीको रगतबाट हामी आएको भन्न, तब त्यो भन्न सक्थे अगर उनले जेनजीको मुद्दा एउटा पनि अगाडि सारेको भए। ओम प्रकाश अर्याल कुन कुन चाहिँ हैसियतमा त्यहाँभित्र पैसा जाँदा गृहमन्त्री, कुन हैसियतमा? बालन शाहको चाहिँ नि बालन शाहले जा भनेर पठाइदिए त उनी, के अरू त के त? ओम प्रकाश अर्यालको कुनै गृहमन्त्री हुने कुनै हैसियत नै बरु रवि लामिछानेको थियो, जति गल्ती भए पनि जति गडबडी भए तापनि बरु चुनिएर आएको व्यक्ति थियो, दुई दुईचोटि चुनिएर आएको व्यक्ति थियो, उसमा चाहिँ त्यो बल थियो, गृहमन्त्री हुने पनि चान्स थियो उनलाई लिए पनि। बालन शाहले दुईवटा मान्छे बनाए, प्रधानमन्त्री आफ्नो बनाए र गृहमन्त्री आफ्नो बनाए, अनि त्यो मान्छे रिसाउँदैन?
हो हो हो
बालन शाह चाहिँ नि उसले जेनजीलाई कतिसम्म धोका दिएको छ भनेदेखि त्यो सडकमा देखा पनि परेन। पद भएको व्यक्ति आएकीसम्म भनिरहेको थिएँ मैले, संसारलाई देखाउनलाई पनि अनुहार ठिक भए पछि हेर्दाखेरि उनी त पहिलेदेखि नै यसको लागि त पछि पो लागेको छ नि त, उनले त प्रधानमन्त्रीको लागि पहिलेदेखि नै चाहिँ उनले चाहिँ बाटो पो सोझाएको रहेछ नि त।
हो
मैले हेर्दाखेरि त जेनजीलाई चाहिँ सम्पर्क दिँदै गएको थिएँ नि, त्यो होइन।
हो
सो ओभरअल चाहिँ नि के अहिले यिनमा यो अहिलेको सरकारले नैतिकता के पनि छैन। हो, अन्तरिम संविधानमा गएर चाहिँ यिनले चाहिँ नि फास्ट ट्र्याकबाट भ्रष्टाचारको कारबाही मात्रै गरेको भए र संविधान पुनर्लेखनतिर गइदिएदेखि चाहिँ नि धेरै कुरा हुन्थ्यो। नेता भन्नु भने यो नेता होइन यिनीहरू, यी त चाहिँ अवसरवादी हुन्, अवसर छोपेर उनी पदमा पुगेका छन्। यी नेता होइनन्, अवसरवादी हुन्। अवसर छोपे, फाइदा उठाए, कसको चाकरी गरे, कुन कुन फन्डबाट आए, कुन कुन फाउन्डेसनबाट आए, तिनको इन्फ्लुएन्सबाट आए।
नेता नै मान्नुहुन्न तपाईँ?
कहाँबाट नेता मान्ने मैले? म ओलीलाई चाहिँ नेता मान्दिनँ, के कुरा गरेँ मलाई बताउनु। ओली मदन भण्डारी यस नेता हुन्। कङ्ग्रेसमा बिपीको सिद्धान्त कहाँ बाँकी छ? प्रचण्डमा माओवादीको सिद्धान्त कहाँ बाँकी छ? छ कतै पनि छैन नि त।
छैन।
तिमीलाई पनि नेपाललाई अस्थिरै बनाउने भने नेताहरूले पोलिटिकल पार्टी गरे गरे, अब दुर्गा प्रसाद हामीले नचाहिने कुरा बोल्न थाले, किन त्यस्तो बोल्नु पर्थ्यो? आजको मुद्दा दुर्गा प्रसादले बोक्दैमा बोकिने पनि होइन, दुर्गा प्रसादले फ्याँक्दैमा फ्याँकिने पनि होइन। राजतन्त्रको जुन मुद्दा छ त्यो घर घरमा जुन चर्चा छ त्यो राजतन्त्रकै मुद्दा रहन्छ। त्यो दुर्गा प्रसाद आउँदै या जाँदैमा त्यो केही फरक पर्नेवाला छैन। राज संस्थाको मुद्दा घर घरमा जुन छ नि त्यो कायम छ, त्यो कायम छ। त्यो दुर्गा प्रसाद बोक्दै नबोक्दै त्यो फरक पर्दैन। त्यसैले तपाईँको यो अहिले जुन भएको छ नि न्यायाधीशहरूले एउटा कोर्टले भने मान्दछु म, 5वटा इन्क्लुडिङ हायर कोर्ट डिस्ट्रिक्टबाट पनि एक स्टेप माथि पुगेर पनि सबैले एउटै भाषा छ कि यिनलाई निर्दोष ठहराउने ठाउँ छैन भनेर जेलमा हालेछ। त्यसमाथि रवि लामिछाने के गर्यो? गृहमन्त्री र उपप्रधान भइसकेका व्यक्तिले, जसले कानुनको रक्षा र पालन गर्नुपर्ने व्यक्तिले जेनजीको आन्दोलनको आडमा चट्ट बाहिर निस्किदिए, भागे। जेल।
सुरक्षाको दृष्टिकोणले हो नि त, बाँच्नु त पर्यो नि, शरीर जोगाउनु पर्यो नि।
कहाँको सुरक्षा हो? कहाँको सुरक्षा हो? शरीर जो होइन, आफूलाई आफू त्यहाँनिर बाहिर निस्केर भयो त्यति मात्रै होस्।
त्यो उनलाई कुनै ज्यान खतरा थिएन त्यहाँ।
डाक्टर साहब, यतिखेर जुन राष्ट्रपतिले जुन अन्तरिम संविधान अन्तरिम सरकार गठन गरे नि, जेनजीका माग नसुनेर दलका आवाजलाई सुनेर दलको बोलीलाई सुनेर अन्तरिम सरकार गठन गरेका हुन्।
कस्तो चलाकी गरेछ भनेदेखि हेर्दाखेरि जेनजीको रेभोल्युसनबाट चाहिँ नि परिवर्तन गरेर देखाइदिए, तर एक्चुअल कुरा चाहिँ नि दलहरूको षड्यन्त्रमा राष्ट्रपतिको साथ दिएरै उनले चाहिँ जसरी चलाकीपूर्ण हिसाबबाट त्यो जसरी त्यो जेनजीको एक समूह त्यो त्यहाँ गयो नि, उनमा त्यो बुद्धि केपेबिलिटी थिएन नि, उनले चाहिँ भने यो संविधान टेकेर गएन यो हुन्छ त्यो हुन्छ भनेर लगाइदिए, उनले चाहिँ खुट्टै ढोगेर चाहिँ उनले चाहिँ समर्थन दिइदिए। कुरा त्यो भयो त। त्यो चलाकी भयो, भयङ्कर चलाकी भयो। खप्पिस खप्पिस षड्यन्त्रकारी नेतागणको चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ नि घेरामा चाहिँ नि राष्ट्रपतिले साथ दिएर प्रधानमन्त्रीले पनि त्यसलाई साथ दिएर अगाडि बढ्दाखेरि यो अवस्था भएको छ। नभए प्रधानमन्त्री जस्तो सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्तिले शपथ खाँदाखेरि बुझिँदैन कि चाहिँ यो शपथ मैले खाएँ भने त मैले जेनजीको कुनै पनि मुद्दामा के गर्न सक्दिनँ, थाहा नहोला त, थाहा नहोला। अनिखेरि शपथ खानु अगाडि चाहिँ नि के भन्ने, शपथ खाने बित्तिकै नि म के पनि गर्न सक्दिनँ, म त चुनावी सरकार पो भनिदिनु भयो। योभन्दा ठुलो धोका के हुन्छ? उनको रेभोल्युसनमा टेकै चाहिँ प्रधानमन्त्री बन्ने, शपथ खाँदाखेरि चाहिँ नि केही नबोल्ने, शपथ खाँदाखेरि यो शपथ खाएँ भने मैले के पनि मुद्दा चलाउन सक्दिनँ नभन्ने, अब आखिरमा गएर चाहिँ नि शपथ खाने बित्तिकै चाहिँ म गर्न सक्दिनँ भनिदिने, कस्तो धोका हेर्नुहोस् त। अब त्यसमा एक समूह जेनजीको चाहिँ नि टिके लगाएर उनीहरूले खुट्टामा ढोकिदिए। कुरा त्यो त्यसले धोकामाथि धोका भयो यी कलिला केटाहरूलाई केटीहरूलाई, भयङ्कर षड्यन्त्रकारी दलहरूको चाहिँ ट्र्यापमा यिनीहरू फसे। र त्यो राष्ट्रपति जेन्युन भए, उनीमा स्ट्रेङ्थ भए यसो गर्नु हुँदैन, रेभोल्युसन आएको छ, हामी उनको बोली उनको चाहिँ मुद्दाहरूलाई अगाडि लग्नुलाई हामीले यसो गर्नु हुँदैन भनेर भन्नु पर्थ्यो। त उनीहरूले कति सजिलो बाटो गर्दाखेरि नि आखिरमा चाहिँ नि त्यही दलहरू, त्यही संविधान, त्यही संसदलाई इलेक्सन गराउने गरिकन उनले चाहिँ पास गराइदिए। अनि के होस् त भन्नुहोस् मलाई, कति ठुलो धोका भन्नुहोस् त मलाई, कति ठुलो धोका भन्नुहोस् त मलाई, भयङ्कर धोका हो नि त यो त। तर चाहिँ अडान लिन सक्ने भएपछि त्यस्तै हुन्छ।
जुन अडान लिएर जानुपर्ने थियो त्यो अडानमा अडिन सकेनन् राष्ट्रपति।
उनको होइन, मैले हेर्दाखेरि अडानमा अडान अडिन नसके मात्रै होइन, उनको मगजमै षड्यन्त्र नै छ मेरो विचारमा त।
षड्यन्त्र नै हो। खास यो के स्वार्थ थियो यसमा?
डेफिनेटली।
यही संविधानलाई टेकाउनु पर्ने र जेनजीका मागहरूलाई पनि त्यहीँ लिएर
रामचन्द्र पौडेल दलीय होइनन्, उन कङ्ग्रेसका नेता होइनन्, उनको समूह थिएन, समूह थियो कि थिएन पुरा उनको त जिन्दगीभर चाहिँ नि कङ्ग्रेसी दल, उनको दल थियो, भित्र दलभित्र उनको भित्र दिमागमा दल थियो।
काङ्ग्रेसीको छाप मेटिएन त्यतिखेर।
कसरी विद्या भण्डारीको 2 टर्म गर्दाखेरि त एमालेको मेटिएन भनेदेखि त्यहाँदेखि रामचन्द्र पौडेल भर्खर गएका छन्, उनको मेटिएला त? उनले दललाई जे फाइदा हुन्छ त्यही त गरिदिए, उनले जानी जानी गरेको छ यो, त्यसो गरेको छैन यो जाने बस बस।
जानी जानी जेनजी युवाहरूका मुद्दालाई र जेनजी युवाहरूको मागहरूमाथि कुठाराघात गरियो, कुचेलियो।
र सोझै संविधानमा टेकाएर सोझै यी युवाहरूलाई चाहिँ नि इलेक्सनमा जाऊ भनेर भनिदियो, सिद्धो कुरा खतम।
तर सडकबाट हजुर डाक्टर साहब, तर सडकबाट आएका प्रधानमन्त्री, गृहमन्त्री यिनीहरूले त बुझ्नु पर्थ्यो होला नि त।
उनले न्याय गर्न सकेनन् हो। तर स्वार्थको अगाडि केही बुझ्दा रहेछन्। स्वार्थ जब आफ्नो निजी स्वार्थ र फाइदा पर्छ नि, तब कुनै किसिमको कहाँबाट आएको मेरो पृष्ठभूमि के हो केही काम लाग्दो रहेछ। स्वार्थ भनेपछि तत्कालको स्वार्थ मेरो के छ त्यसको अडान छ। र यसमा नि रामचन्द्र पौडेलले चाहिँ नि कसरी दलहरूलाई फेरि चाहिँ नि बलमै पुर्याउने भन्ने उनले गरिदिए, सोझै कुरा गरिदिए। उनी दलीय हुन्, हामीले निर्दलीय त्यो व्यक्ति भाव त्यहाँ भावे हुन्थ्यो। अनफर्चुनेटली हाम्रो संविधानले चाहिँ नि दल बढाउने भनिदिएको छ। अब राष्ट्रपति पौडेलको चाहिँ नि देउवाको चाकरी गरेर आएका थिए, अब देउवालाई 6 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ। अब इलेक्सन जाँदाखेरि कङ्ग्रेस फर्स्ट पार्टी भएर आयो भने नेक्स्ट चुनिने त देउवा नै हो। फेरि अहिले जतिसुकै म हटे हटे भने पनि अघि चुनेर आउनु त देउवा नै हुन्छ। सो 6 चोटि प्रधानमन्त्री बन्छ। राष्ट्रपतिले चाहिँ नि देउवालाई चाहिँ नि आफ्नो गुण जनाइदिए, जुन गुणबाट उनले राष्ट्रपति बनाएका थिए उनले देउवालाई फेरि प्रधानमन्त्री बनाउनलाई उनी चाल चलिदिए, सोझै कुरा छ।
हजुर हो। अब यी दलहरूलाई अगाडि बढ्दै गर्दा दलहरू पनि अब चुनावी माहौलमा जाने अवस्था पनि अझै पनि बनेको देखिँदैन। दलहरूले भन्दैछन् हामी चुनावमा भाग लिँदैछौँ भन्दैछन् र कतिले तयारी पनि गर्दैछन्। एमाले भन्दैछ 23 र 24 गते जुन विध्वंस मचिएको थियो त्यस विषयमा छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन आयोग गौरीबहादुरको नेतृत्वमा बनेको छ, त्यो आयोग खारेज गर्नु पर्यो, हामी त्यसपछि चुनावमा जान सक्छौँ भन्ने कुरा गरेर आएको छन्। यसलाई कसरी हेर्नु भएको छ?
एमालेको अहिले चाहिँ नि के देखिन्छ भने उसको चाहिँ ऊ जतिको छटपटाएको अरू कुनै पनि छैन। आखिर उसकै नेतृत्वको सरकार थियो, ओली नै प्रधानमन्त्री, उसले जे जति यसपालि भएको छ सबभन्दा ठुलो चाहिँ नि श्रेय भनौँ कि माने सबभन्दा बढ्ता बदनामी भनौँ त एमालेकै भएको छ। सो उसलाई अहिले तत्काल चुनावमा जानु नै छैन, जानेको उसलाई थाहा छ कि उसलाई नराम्रो हार खान्छ
ओलीको छटपटाहट त्यही हो, आफ्नो हार बेहोर्नुपर्छ
हो। हामी होइन, तपाईँको छटपटा नहोस्, तपाईँको गभर्मेन्टले, तपाईँको सरकार, तपाईँ प्रधानमन्त्री भएको सरकारले चाहिँ बच्चा बच्चालाई गोली हानेको छैन। आजसम्म नेपालको इतिहासमा स्कुले बच्चालाई गोली लाइभ फायर गरेर कुनै पनि सरकारले छैन, राणा शासनमा पनि थिएन, त्यतिसम्म थिएन। आज ओलीको सरकारले चाहिँ नि ओलीले हो, ओलीले बन्दुक चलाएको त होइन, तर ऊ त नेतृत्व उसको हो नि त, उसले जिम्मा लिनु पर्दैन। भनेदेखि राणा शासनमा पनि बच्चाहरूले मारेको छैन। हेर्नुहोस् यसरी यहाँ यसपालि मारियो, यो कम कुरा हो। अनि त्यो छटपटी नहोस्, उनको स्वार्थपछि कुरा आउँदै गर्छ। तर कति ठुलो पाप भएको छ यहाँ, त्यो पापले धुरी, पाप धुरीबाट कराउँदैन, कराउँछ नि त। ओलीको छटपटा त्यो हो। अहिले पहिले होली वाइन खाएर छटपटी भएको थियो र पशुपतिनाथ गएर 90 केजी सुन चढाए होली वाइन खुवाएर, यसपालि गोली हानेको थियो बच्चाहरूलाई। मेरो सरकारले हाने, सरकार गभर्मेन्टले हाने होला, तर म त यसमा छैन हो, आफू प्रधानमन्त्री
भन्नुभयो त। यसमा हामीले आदेश पनि दिएका थिएनौँ, त्यहाँ प्रहरीसँग नभएकै गोलीहरू चलेका छन्,
हो, आफू चाहिँ नि प्रधानमन्त्री, अरू अन्तबाट चले पनि जिम्मा त तिम्रै हो नि त, तिमी त प्रधानमन्त्री, राष्ट्रको बागडोर के खाने क्लियर बस्या त? तिमी सरकार चलाउन सक्दैनौ, जनताले सुरक्षा दिन सक्दैनौ भनेदेखि तिमी के को प्रधानमन्त्री? अथवा तिमी प्रधानमन्त्री हो भनेदेखि तिमीले चाहिँ नि आफ्नो सरकारले गरेको कुरा तिमी जिम्मा लिनुपर्छ। बाहिरबाट हाने भए पनि तिमीले किन त्यो रोक्न सकेनौ? भित्रबाट गरे भनेदेखि किन गर्यो? दुईवटा क्वेसन त। सो ओली जताबाट फुत्किन पाउँदैनन्, बाहिरबाट गोली चलायो उनले भन्दैछ नि, त तिमीले किन रोकेनौ त्यो? तिमी प्रधानमन्त्री हौ, तिमी त प्रधान, तिमी त त्यो त सिआइडी छ, आरआइबी इन्टेलिजेन्स ब्युरोहरू छन्, तिमीले पत्ता लगाउनु पर्छ पर्दैन कि सुतेर बस्ने, खालि ट्विट मात्रै गयो भने चुटकिला मात्रै बोलेर बस्ने, तिम्रो के काम थियो? बुझ्नु पर्दैन। आन्दोलन हुँदैछ भनेदेखि प्रधानमन्त्री थाहा हुँदैन के भएको छ कसो भएको छ, थाहा हुनु पर्दैन, अनिखेरि प्रिकसन लिन पर्दैन, पहिले बचाउ गर्न पर्छ पर्दैन? एकातिर अर्कोतिर तिम्रो सरकारले गोली हानेछ, तिमी जिम्मा लिनु पर्दैन, कसो सो लिनुपर्छ।
जिम्मा लिनु पर्थ्यो होइन,
के कुरा गरे? तपाईँ मोटर हाँक्ने, तपाईँ ड्राइभर, तपाईँ मोटरले एक्सिडेन्ट गर्छ, म त ड्राइभर मात्रै गरेँ, मोटरले पो हाने त भन्न पाइन्छ?
पाइएन।
मोटरले हाने ढिलो हो, म त ड्राइभर फेरि गर्छ कुरा। त्यसो नि ओलीले त छटपटी, उनलाई निन्द्रा पनि लाग्दैन होला अहिले, जुन क्या बच्चाहरूको हत्या भएको छ त्यो दृश्य देख्यो भने त ओलीलाई निन्द्रा पनि लाग्दैन होला। तर अहिले हामी भएपछि निन्द्रा लाग्दैन थियो। ल
तर अहिलेको त्यति बर्बाद रूपमा 76-77 जनाको मृत्यु भयो, तर पनि अझै पनि आत्मग्लानी, अब हार्दिक श्रद्धाञ्जली जस्ता अभिव्यक्तिहरू
नथिङ, एउटा दुःख प्रकट छैन। बरु देउवाले जे भए पनि कङ्ग्रेसीको अलिकति पनि नैतिकता देखाए चाहिँ दुःख प्रकट गरे आखिरमा।
गरे।
उनी आखिर सरकारमा टाँसिएर बसेका हुन्। ओली र देउवा भनेको एकै थिए, तर प्रधानमन्त्री जे पनि देउवा थिएनन्, र ओली थिए।
ओली
सरकार हाँक्ने ओली थिए। उनले जति गठबन्धन भने तापनि हाँक्ने त ओली थिए, तर देउवाले पनि पुरै जिम्मा लिनुपर्छ।
थिए हो,
तर देउवाले कमसेकम माफी मागेन, हामी दोषी छौँ भनेन, त दुःख त कमसेकम प्रकट गरे।
गरे,
ओलीको त त्यतिसम्म पनि छैन। कति निर्दयी मान्छे हो यो, कति निर्दय। बच्चाको हत्याबाट त्यो स्कुले बच्चा देख्नु मात्रै ब्याग बोकेको छ, ऊ अर्को चाहिँ एम्बुलेन्समा हाल्दैछन्, उसलाई गोली ठोकिसक्यो, उसलाई त्यहाँ यतिको डेथ भइसक्यो है। यस्तो हेर्दाखेरि यति दुःख प्रकट हुँदैन। को मर्यो? नेपाली होइन र?
नेपाली
नेपाली तपाईँ आफ्नै बच्चा बच्ची होइन तिनीहरू, युवाहरू त आफ्नै बच्चा बच्ची हुन् नि।
हो।
भनेदेखि त्यसमा यति पनि दुःख नहुनु कति कस्तो अचम्म कुरा। आज
तर यो सरकारले कारबाही प्रक्रिया बढाउँछु भनेर जुन केही अभिव्यक्तिहरू पनि आए, छानबिन आयोग पनि बन्यो, तर ओलीजी यस्तो तर्सिनु भयो कि गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगलाई म मान्दिनँ, यदि उसले बोलायो भने बयान दिन बोलायो भने म अलि जसले जता जता भन्छ म त्यता जाने, म ओलीलाई सोझो भने देखा
तपाईँले एउटा कुरा बोल्नुभयो त्यहाँ ओली आयोगसँग तर्सा भन्नु चाहिँ नि, ओ नो नो, ओली आयोगसँग तर्सा छैन। उसलाई थाहा छ कि यो आयोगले के पनि गर्न सक्दैन, उसलाई थाहा छ। किन भन्दाखेरि सोझो कुरा छ, तपाईँ आयोगले छानबिन गर्छ, 3 महिनामा टाइम दिएको छ, पुरा गर्न सक्ला सक्दैन, उसले टाइम माग्छ। हरेक कसरी निकाल्छ?
3 महिनाको निष्कर्ष निकाल्दैन।
हरेक आयोग हेर्नु अहिलेसम्मको दिनको हाम्रो नेपालमा बनेको 90% आयोगहरूलाई चाहिँ नि जहिले पनि टाइम थप्नै परेको छ।
थप नै भन्छन् उनीहरू। सो 3 बाट 4 महिना, ओके। अब इलेक्सनलाई 5 महिना बाँकी छ। इलेक्सनको अगाडि 1 महिना अगाडि त्यो छानबिन आयोगले चाहिँ नि त्यो बेलामा ओली दोषी भनेर भन्न सक्ला? जब इलेक्सनमा ओली जाँदैछ, जितेर आयो भनेदेखि प्रधानमन्त्री हुने चान्स छ भन्ला, देउवा दोषी भन्ला। 1 महिना बाँकी हुन्छ चुनावको लागि। चुनावमा त यही नेताहरू जाने, उनीहरूलाई त निषेध गरेको छैन। अन्तरिम संविधान बनाएपछि किन निषेध गर्न सकिन्थ्यो? निषेध गरेको छैन।
छैन।
इलेक्सन यिनै लड्छन्, पैसा यिनीसँग छन्, गुन्डागर्दी यिनीसँगै छन्, प्रशासन यिनीसँगै छन्, देखिसकेका छ।
हो छ।
यति समय कोर्ट पनि यिनीसँगै छन् भनेदेखि त कोर्ट नभन्नु, कोर्टमा केही न्यायाधीश पनि यिनीसँगै छन् भनेदेखि यस्तो अवस्थामा चाहिँ नि तपाईँ चाहिँ ओली तर्स्या भन्नु के को तर्सिन्थ्यो?
हो।
उसले हुङ्कार दियो, म त जाँदै जाने, जा जे बन्ला त्यो गर।
तर ओली र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको त जुवारे चलेको छ नि त। यता भन्नुहुन्छ गृहमन्त्रीज्यूले म हैसियत देखाइदिन्छु ओलीजीको भन्दै हुनुहुन्छ, उता फेरि गृहमन्त्री बाबु धेरै चामक चुमुक नगर भनेर सम्झाउँदै हुनुहुन्छ। के गरे यिनी दुईजना?
यो त यो जुवारी कस्तो भनेदेखि आज ओलीको नजरमा यो सिंह र बिरालोको चाहिँ जुवारी हो। ओली सिंह हो। हेर्नुहोस्, तपाईँ जताबाट हेरे पनि यसको जुन पावर छ अहिले, जुन दम्ब छ, ओली आखिर 10-15 वर्ष यता बैसठी यता हेर्नुहोस् त, ओली सधैँ पावरमा कहीँ न कहीँ छ कि नि त।
तर अहिलेका गृहमन्त्रीले पनि भन्दैछन् नि हामी सडकबाट आएको जेनजी युवाको रगतले बनेको, हामी पनि कमजोर छैनौँ, हैसियत देखाएर छाड्छौँ भन्दैछन्।
त्यो चाहिँ ओम प्रकाश अर्यालको चाहिँ त्यो बोली चाहिँ नि बोलीमै नैतिकता यति टुक्रो पनि छैन। उनी आएर चाहिँ जेनजीको कुन चाहिँ मुद्दा उनी अगाडि बढाए त भन्नु त, जेनजीले उनीहरूलाई बालन शाहको चाहिँ आडमा उनी भित्र पसे, जेनजीले विश्वास गरे बालन शाहलाई, बालन शाहको आडमा चाहिँ गएर उनी गृहमन्त्री बनेका छन्। तर त्यो ओम प्रकाश अर्यालले कतिवटा जेनजीको मुद्दालाई अगाडि सारे, कतिवटा जेनजीको मुद्दालाई अगाडि सारे मलाई बताउनुहोस् त। अनिखेर मात्रै ओम प्रकाश अर्यालले भन्न सक्छन् कि चाहिँ हामी सडकबाट जेनजीको रगतबाट हामी आएको भन्न, तब त्यो भन्न सक्थे अगर उनले जेनजीको मुद्दा एउटा पनि अगाडि सारेको भए।
तर हामीले कायम गर्छौँ, भ्रष्टाचार विरुद्ध हामी लड्छौँ, भ्रष्टाचारलाई पक्राउ गर्छौँ भनिरहेको छन्।
देखाउन त, देखा त छैन, देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि। ओम प्रकाश अर्यालले भन्दैमा तपाईँ पत्याउने, ओम प्रकाश अर्याल भने नि ओलीको अघिल्तिर ओम प्रकाश अर्याल भने कस्तो भनेदेखि चितुवा चाहिँ बिरुवाको साथ छ, एकातिर चितुवा भन्यो एकातिर बिरालो हो, के गर्न सक्छ? ओम प्रकाश अर्याल कुन कुन चाहिँ हैसियतमा त्यहाँभित्र पसेको छ आज गृहमन्त्री, कुन हैसियतमा? बालन शाहको चाहिँ नि बालन शाहले जा भनेर पठाइदिए त उनी के अरू त के छ? बालन शाहले चाहिँ नि जेनजीले पत्याए, उनले आफ्नो मान्छे घुसाइदिए। त्यति मात्र ओम प्रकाश अर्यालको कुनै गृहमन्त्री हुने कुनै हैसियत नै बरु रवि लामिछानेको थियो, जति गल्ती भए पनि जति गडबडी भए तापनि बरु चुनिएर आएको व्यक्ति थियो, दुई दुईचोटि चुनेर आएको व्यक्ति थियो, उसमा चाहिँ त्यो बल थियो, गृहमन्त्री हुने पनि चान्स थियो, उनलाई गरिए पनि उपप्रधान हुने थियो। ओम प्रकाश अर्याल के छ गृहमन्त्री हुने? ओम प्रकाश अर्यालले हद से हद भावेदेखि हद से हद भावे उनी कानुन र न्याय समातेर बस्थे। जसरी त्यो सञ्चार मन्त्री जुन आएको छ नि, के उसको नाम हो, जय, उसले जस्तो सञ्चार मन्त्रालय लिएको छैन, उनको कामै पनि त्यही हो।
जगदीश खरेल
ओम प्रकाश अर्यालको हैसियत यति मात्र छ भने, अगर हैसियत छ भने
उनी शक्तिविहीन गृहमन्त्री हुन्।
एब्सोल्युटली के शक्ति अहिले उनको? कसको शक्ति? जेनजीको शक्ति भन्नु भने जेनजीको मुद्दा खत्म पारिसके, के को शक्ति?
अहिले अब गृहमन्त्री ओम प्रकाश अर्यालको चर्को आलोचना पनि भएको छ। गृहमन्त्रीले यो अन्तरिम सरकारको बदनाम गर्ने र बालेन शाहको बदनाम गर्ने काम कसैले गरेको छ भने ओम प्रकाश अर्याल नै हुन् भन्ने कुरा आएको छ।
ओम प्रकाश अर्यालले बालन शाहलाई कहिले पनि त्यो बदनामी गर्दैन, उसको मान्छे हो, उसले बदनामी गर्नै सक्दैन।
यसलाई मान्न तयार हुनुहुन्छ? तर अहिले त बालेनको पनि चर्को विरोध हुन थालेको छ नि ओम प्रकाश सँगसँगै।
बालनको किन भयो भनेदेखि ओम प्रकाश अर्यालले जुन उनले पठाए, जुन किन पठाए, प्रधानमन्त्री बनाए नै बालन शाहले हो, उनकै समर्थनमा गएकै हुन्।
हो हो
बालन शाहले दुईवटा मान्छे बनाए, प्रधानमन्त्री आफ्नो बनाए र गृहमन्त्री आफ्नो बनाए।
हो हो हो
अनि त्यो मान्छे रिसाउँदैन? बालन शाह चाहिँ नि उसले जेनजीलाई कतिसम्म धोका दिएको छ भनेदेखि त्यो सडकमा देखा पनि परेन, घाइतेहरूलाई भेट्न पनि गएन, श्रद्धाञ्जली दिने आर्यघाटमा गएको छैन।
हो देखा परेन।
अनि कसरी मान्ने भन्नुहोस् मलाई? अनि खालि ट्विट गरेर बसेर पाइन्छ, स्ट्याटस लेखेर पाइन्छ, अघिल्तिर अरू कुरा गरेन, आँखामा आँखा मिलाएर कुरा गरेन, त्यो गर्नु छैन।
खै त आँखामा आँखा मिलाएर कुरा गरेको प्रधानमन्त्री सुशीला कार्की होइन, सडकमै गएर ती जेनजी युवाहरूलाई उकासेको यी गृहमन्त्री प्रधानमन्त्रीलाई राजीनामा दिएर मात्र पुग्दैन, तत्काल पक्राउ गरेर कटघरामा हाल्छु भनेको प्रधानमन्त्री खै हालत देखियो त।
प्रधानमन्त्री चाहिँ के देख्यो भने प्रधानमन्त्रीले स्योर म त्यही देख्छु, मैले पहिले भनिरहेको थिएँ प्रधानमन्त्री चाहिँ यो युवाहरूको समूहमा एउटा अलिक वृद्ध उमेर पुगेको र उनको पद भएको व्यक्ति आएकी छ भनिरहेको थिएँ मैले।
युवाहरूलाई त उकासेको हो नि सडकमा गएर।
संसारलाई देखाउनलाई पनि अनुहार ठिक भए पछि हेर्दाखेरि उनी त पहिलेदेखि नै यसको लागि त पछि पो लागेको छ नि त। उनले त प्रधानमन्त्रीको लागि पहिलेदेखि नै चाहिँ उनले चाहिँ बाटो पो सोझाएको रहेछ नि त। मैले हेर्दाखेरि त जेनजीलाई चाहिँ सम्पर्क दिँदै गएको थिएँ नि, त्यो होइन। सो ओभरअल चाहिँ नि के अहिले यिनमा यो अहिलेको सरकारलाई नैतिकता केही पनि छैन। हो, अन्तरिम संविधानमा गएर चाहिँ यिनले चाहिँ नि फास्ट ट्र्याकबाट भ्रष्टाचारको कारबाही मात्रै गरेको भए र संविधान पुनर्लेखनतिर गइदिएदेखि चाहिँ नि धेरै कुरा हुन्थ्यो। तर अनफर्चुनेटली केही पनि भएन। यो सरकारलाई जेनजीको रेभोल्युसन आएको भन्नु त नैतिकतै छैन, अहिले नैतिकता नै छैन, जबकि आयो त्यसैबाट हो।
तर अब यतिखेर सरकार फेरबदल पनि गर्ने पनि हल्ला पनि चल्न थालेको छ। गृहमन्त्री ओम प्रकाश आचार्यलाई फिर्ता बोलाउने पनि कुरा भएको छ। यसलाई के भन्नुहुन्छ, जुन असफलको ट्याग लागेको छ, प्रधानमन्त्री गृहमन्त्री असफल भयो अरे,
कसले फिर्ता बोलाउने? अब जेनजीको आडमा बनाए हो भनेदेखि जेनजीले फिर्ता बोलाउनु सक्नु पर्थ्यो। अब जेनजी 5-6 फ्याकमा फुकिरहेका छन्, एउटा चाहिँ नि खुट्टा ढोक्छ, एउटा पार्टी खोल्छ, एउटा चाहिँ नि हाम्रो धोका भयो भन्छ, अर्को चाहिँ नि प्रधानमन्त्री भेट्न गइरहेको छ, अर्को माइतीको मण्डलाबाट अरेस्ट भइरहेको छ। कुन चाहिँ नि जेनजी भन्ने? कसले चाहिँ नि उसलाई बोलाउने, कसले फिर्ता बोलाउने? कसले राष्ट्रपतिले किन बोलाउँथ्यो? बोलाउँदैन, उसले त शपथ खुवाएको छ, त्यो किन बोलाउने, कसले बोलाउने? बोलाउन सक्दैन कसै पनि।
तर निराशा वितृष्णालाई त अब हेर्नु पर्ला नि त। जनताको जुन निराशा दिनदिनै बढिरहेको छ, फेरि पनि त्यही जेनजीकै अवस्था जुन आन्दोलन भएको थियो नि त्यो अवस्था विस्फोट नहोला भन्न नसकिने अवस्था बन्दैछ नि।
यो सरकार I agree, अहिले विस्फोट त हुनै सक्दैन। यो हरेक 10-10 दिनमा यति ठुलो विस्फोट हुन सक्दैन। आन्दोलन भनेको त भित्रबाट धेरै बल चाहिन्छ त्यसलाई विस्फोट हुनुलाई। ज्वालामुखीलाई पनि एकचोटि पड्केपछि फेरि आउनलाई त कहिले वर्षौँ पनि लाग्छ, त्यसले त्यो हुँदैन। यो आन्दोलन अहिले खत्तम भयो, यो पक्का कुरा। अब अर्को आन्दोलन कहिले आउँछ भन्ने कुरा अब शक्ति कति चाहिँ हेरौँ, उनले कसरी गर्नु अगाडि।
अब जेनजी युवाहरूले पनि पार्टी खोल्ने भन्दैछन्, यो पार्टी चाहिँ कस्तो खालको पार्टी बन्ला? अब यता अन्य दल अन्य अरूले पनि पार्टी पार्टी भनिरहेको छन्,
अहिले म सुन्छु 12-13वटा दल अहिले दर्ता हुनु गएको छन् दल ठिक छ, बहुदलीय हाम्रो व्यवस्था हो, पार्टी खोल्नु क्या अचम्म कुरा छैन, तर पार्टी खोलान्।
दर्ता भइरहेछन्। हो,
अब पार्टी खोलेर कति गर्नु, तर मलाई अचम्म के लाग्छ भने पार्टी खोल्न पैसा प्रशस्त लाग्छ। पार्टी खोल्न र असाध्यै पैसा लाग्छ। तपाईँको देशव्यापी त तपाईँलाई अफिस खडा गर्नुपर्छ, इकाइहरू खडा गर्नुपर्छ। विचार गर्नुहोस् त, यो कुनै मामुली कुरा हो। पैसा चाहिन्छ, थुप्रै पैसा चाहिन्छ।
चाहिन्छ।
तर यो अहिले अचानकसम्म यतिवटा युवाहरूलाई पनि अचानक दल खोल्नलाई पैसा कहाँबाट आएको छ? त्यो शङ्का पर्दैन हामीलाई। अहिले भनेको थिएँ यो अहिले जेनजीको
मिराज ढुङ्गानाले बानेश्वरको एक 5 तारे होटलमा प्रेस मिट गरे, बिल चाहिँ 7 लाख आयो, पार्टी खोल्ने भन्ने कुरा गर्दैछन्।
कसले तिर्छ त्यो? त्यहीले अहिले हल्ला के छ बाहिर भनेदेखि जेनजीको आन्दोलनमा चाहिँ विदेशीको आइएनजिओ एनजिओको पैसा आएको छ भनेको थिएँ, हामीले पत्याएको थिएनौँ। तर जब पार्टी नै खोल्छु भन्छन्, 7 लाखको बिल आउँछ होटलबाट भनेदेखि त हामीले पत्याउनु बिल कसले, 7 लाखको बिल कसले तिर्छ त? कोहीले तिरेको छ कसैले त, भनेदेखि पैसा कहाँबाट आएको छ त? सो चाहिँ अब धेरै शङ्का पऱ्यो। अब जेनजीको आन्दोलनमाथि नै अहिले माने व्यक्ति व्यक्तिमाथि, रेभोल्युसनमाथि होइन, व्यक्तिमाथि अब शङ्का पर्न थाल्यो, हामीले धेरै शङ्का पर्न थाल्यो। नेतृत्व खै, को मेन नेतृत्व कोही देख्दैन, उनको चाहिँ नि पोलिसी खोइ, प्लानिङ खोइ,
हेर्नुहोस् त, अब केही युवाहरू हिजो आन्दोलन गर्न माइतीघरमा पुगे, प्रहरीले छोप्दै गाडीभित्र घोक्रा ठ्याक बनाएर गाडीमा किलिरहेछ,
बस समात्यो। यसमा म हाम्रो ओम प्रकाश आचार्यलाई सोध्छु, गृहमन्त्रीलाई सोध्छु, किन समाते? उनी त पिसफुल आन्दोलनमा थिए। के अरे भने उनले चाहिँ नि पर्मिसन पाएनन् रे, उनी माग्न गएका छन्, दिएनन् त।
पाएन।
अब त्यही गृहमन्त्रीको अन्डरको चाहिँ प्रशासनले उनलाई चाहिँ नि पर्मिसन नदिने। अब उनले नै अब एक प्रकारले गृहमन्त्रीले पर्मिसन नदिने, पक्कै पनि गृहमन्त्रीलाई सोधिएको छ, 100% त्यो सिडिओले सोधेको हुन्छ, मन्त्रीज्यू यसो भएको छ के गरौँ? पक्कै पनि अर्जेज्यूले नि त्यो उसले उनको त्यहाँ इन्फ्लुएन्स भएको छ भनेदेखि आफैले चाहिँ नि आफ्नो मन्त्रालयले चाहिँ नि उनीलाई पर्मिसन नदिने र उनीहरू गयो भने चाहिँ नि उनको आडमा तिमी मन्त्री बनेका छौ, उनको आडमा फेरि भनेदेखि तिमी पो उनीलाई पर्मिसन नदिने अनि जाक्ने पनि तिमी नै। कस्तो गजबको, ठ्याक्कै उल्टो
ठ्याक्कै उल्टो भयो कि जेनजी युवाहरूले भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्छ भनेका थिए, तर त्यही जेनजी युवाहरूलाई पक्राउ गर्यो, भ्रष्टाचारीहरूलाई खुलेआम हिँड्न दिएर
सट्टा। कति हिपोक्रेसी हेर्नुहोस् त, कति हिपोक्रेसी र बेइमानी अहिले भइरहेको छ। माने भर्खर त जेनजीको 1-1.5 महिना पनि भएको छैन आन्दोलन भएको, 1.5 महिनामा चाहिँ नि उनले बनाएको गृहमन्त्री चाहिँ नि उनकै चाहिँ नि धरना बस्दाखेरि उनले उनको प्रशासनले दिँदैन, उनको प्रशासनले दिँदैन, म त भन्छु कि उनले नै दिँदैनन् र गएर बस्यो भनेदेखि समातेर लग्छन्।
भएको छैन।
अब हेर्नु त यो कस्तो बेइमानी,
भनिसके गृहमन्त्री ओमप्रकाश अर्यालले आफै पनि अभिव्यक्ति दिइसक्नु भएको छ, घुसपेट हुनसक्छ, यसमा चाहिँ विदेशीको चलखेल हुनसक्छ, कार्यक्रमहरू सभाहरू भेलाहरू अब नहुने, विरोध प्रदर्शनका कार्यक्रमहरू पनि गर्दै नगर्ने भन्ने।
कस्तो मजा है, कस्तो मजा। अब पावरमा पुगेपछि कोही बोल्न पनि पाउँदैन, तपाईँ कुन दिन मिडियाले पनि बन्द गर, तिमी बोल्न पाउँदैन। अब कि तिमीहरूको यहाँबाट मान्छे यस्तो व्यक्तित्व प्रकट गर्छन्, यस्तो वक्तव्य दिन्छन्, मिडिया बन्द अब भन्न बेर छैन। सो बस एक्ज्याक्टली त्यही हुँदो रहेछ।
फेरि त्यही ओली सरकारको अवस्था पनि बन्न सक्छ।
हामी सबै एकै ड्याङका मुला। ओलीमा र गृहमन्त्रीमा अहिले हेर्दाखेरि त यो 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 खालको चाहिँ यो मिडियाको चाहिँ ऊ हेर्दाखेरि त एकै ड्याङको मुला हुनसक्छ।
हो
किनभनेदेखि म सुन्छु अहिले स्वागत नेपाललाई पनि कुनै के के गरिसके अरे, अर्को चाहिँ नि दुर्गा प्रसादले पनि बाहिर नजाऊ भनेर भनिसके अरे, काठमाडौँ नछोड भनिसके अरे।
हो,
माने यो त के हो, यो त डिक्टेटरसिपको हद पुग्यो
अहिलेका सञ्चार मन्त्रीले पनि सामाजिक सञ्जाल मिडियामाथि नै आँखा गाडेको भन्ने कुरा पनि आएको छ।
या त्यही त अचम्म त्यही छ। भनेदेखि के
तर किन यी नेताहरू जब सरकार सत्तामा जान्छन्, जब सरकार सत्तामा जानुभन्दा पहिला त्यही सामाजिक सञ्जाल त्यही मिडियामा आएर आफ्ना अभिव्यक्ति दिँदै जुन चर्चा बटुल्छन्, पछि गएर त्यही सामाजिक सञ्जाल आक्रमण किन गर्छन्, त्यही जनतामाथि आक्रमण किन गर्छन्? यिनीहरू
तपाईँ एउटा शब्द युज गर्नु नेता भन्नु भने यो नेता होइन यिनीहरू, यी त चाहिँ अवसरवादी हुन्, अवसर छोपेर उनी पदमा पुगेका छन्। यी नेता होइनन्, अवसरवादी हुन्। अवसर छोपे, फाइदा उठाए, कसको चाकरी गरे, कुन कुन फन्डबाट आए, कुन कुन फाउन्डेसनबाट आए, तिनको इन्फ्लुएन्सबाट आए, कहाँबाट नेता मान्ने?
नेता नै मान्नुहुन्न तपाईँ?
मैले म ओलीलाई चाहिँ नेता मान्दिनँ। के कुरा गरेँ मलाई बताउनु। ओली मदन भण्डारी यस नेता हुन्, आश्रित नेता हुन्, मान्दछु। अब बिपी सिपी त नाच्यो भइहाले, भट्टराईज्यू त, तर म माने ओलीलाई पनि भन्छु, अहिले मदन भण्डारी बाँचेको भए के ओलीहरूको पोजिसन कहाँ हुन्थ्यो, कहाँ हुन्थ्यो ओलीहरू? आज मदन भण्डारी बाँचेको भए तर मदन भण्डारी जानुभयो, अनफर्चुनेटली आश्रितजी जानुभयो। भनेदेखि यो चाहिँ यो नेता यिनीहरू चाहिँ नि अवसर पाएका, अवताली पाएका यिनीहरू। ओलीले त अवताली नै पाएको हो, किनभने मदन भण्डारी मर्दियो, माने स्वर्ग भयो, हुने बित्तिकै ओलीको चाहिँ नि बलबाला सुरु भयो।
हो,
न मदन भण्डारी भए यिनको चाहिँ नाक तागत थिएन यिनीहरूलाई के गर्ने, कहाँ त्यो तागत, के कुरा गरे?
तागत थिएन होइन?
मदन भण्डारीको सामने यिनीहरू टिक्न सक्दैन थिए। त्यो सूर्यको अगाडि यी जुनकिरीहरू त कहाँ पुग्थे, कहाँ पुग्थे। तर नभए पनि बिहेभ चाहिँ गर्थे, माने कमसेकम बिहेभ चाहिँ गर्थे, अलिकति अनुशासनमा बस्थे, एमालेको अनुशासनमा। आज मदन भण्डारीको के चाहिँ उनको चाहिँ सिद्धान्त चाहिँ नि आज एमालेमा छ। कङ्ग्रेसमा बिपीको सिद्धान्त कहाँ बाँकी छ? प्रचण्डमा माओवादीको सिद्धान्त कहाँ बाँकी छ? छ कतै पनि छैन नि त।
छैन।
भनेदेखि यी सबै अवसरवादी नेता हुन लायकै कोही पनि छैनन्, यिनीहरू छैनन्। देउवा पनि नेता होइन, प्रचण्ड नेता थिए एक जमानामा, तर जब आए पदमा उनको नेतागिरी पनि गयो, उनी अवसरवादीमै गए। ओलीलाई त म नेता मान्दै मान्दिनँ। ओली त मदन भण्डारी भावी यो त अवताली पाएको, अरू केही पनि होइन।
अब यतिखेर जुन विरोध प्रदर्शनका कार्यक्रमहरू पनि सडकमा देखिन थालिसकेका छन्। अब राजावादीहरू दुर्गा प्रसाईले पनि अब दसैँ तिहार छठ पछि चाहिँ भयानक आन्दोलन हुँदैछ। उनले त छन् यो सम्भव नै भ्याइसके, खानपिनको लागि जो पहिले गरेर राख्नु, ग्यास स्यास खानेकुरा चामल सामल के छ पहिले जो गरेर राख्नु, काठमाडौँ ठप्प हुनेछ, 5 लाखभन्दा बढी जनसङ्ख्या सडकमा उत्रिनेछ भन्दैछन्।
यस्तो अभिव्यक्ति दिएर दुर्गा प्रसाईले चाहिँ नि मुलुकलाई धेरै अन्याय गरे, धेरै ठुलो अन्याय गरे। यसरी आतङ्क फैलाउनुहुन्छ। आज म नपत्याउला, तपाईँ नपत्याउनु होला, हामी जे भए पनि अलिकति खारिएका छौँ, अलिक उमेर पनि पुगेको छ हाम्रो, तर आम नागरिक तर्सिँदैन।
हो
त्यो आम नागरिक जो सिम्पल रोजगार गरेर बसेका छन् तर्सिँदैनन्। के मुलुकलाई सधैँ तर्साएर राख्ने हाम्रो काम तर्साउने हो? आज डक्टर मैले बिरामीलाई ओ तिमी त मर्ने बेला भयो, तिमी त मर्ने आँट्यो भने मैले भन्ने हो कि मर्ने मान्छे पनि होइन, तिम्रो ज्यान ठिक छ, don't worry, हामी छौँ तपाईँलाई बचाउ गर्ने भन्नुपर्छ पर्दैन?
हो हो।
म यही हो, तहस महस नै गर्ने, जुनमा पनि नेपाललाई अस्थिरै बनाउने। मैले नेताहरूले पोलिटिकल पार्टी गरे गरे, अब दुर्गा प्रसाद हामीले नचाहिने कुरा बोल्न थाले, किन त्यस्तो बोल्नु पर्थ्यो? अनि आज मैले एउटा सोध्यो, आएको थियो धनी पेसेन्ट हो, मैले डाक्टर साहब यस्तो भन्छन् नि कि चाहिँ नि चामल दाल सबै मिलाएर राख, तेल सेल घिउ राख, किनभने भयङ्कर आन्दोलन हुन्छ। मैले पनि यही त हो नचाहिने काम नेपालको। यो कुन यो जसले बोल्छन् यस्तो नचाहिने काम बोलेर चाहिँ नि अनि मान्छे भड्काउँछन्।
तर दुर्गा प्रसाई यसरी अनर्गल तरिकाले अराजक शैलीमा उफ्रिएका छन्, यिनी कोबाट परिचालित, कसरी चाहिँ यिनले चाहिँ अराजकता मचाउँदैछन् नेपालमा, अस्थिरता बनाउँदै खोज्दैछन्?
दुर्गा प्रसाई कहीँबाट प्रचारित होइन।
दुर्गा प्रसाईको हेर्नुहोस्, उनको पर्सनालिटी हेर्नुहोस्, उनको मैले हेर्दाखेरि चाहिँ नि दुर्गा प्रसाई दुई तिन पाटा छ दुर्गा प्रसाईको। एउटा अति राम्रो पाटो छ, उनले त्यत्रो हस्पिटल क्रिएट गरे, क्यान्सर हस्पिटल बिर्तामोड ठाउँमा चाहिँ ल्याए जहाँ भारतबाट पनि त्यहाँ औषधि उपचार गर्न आउँछन्। उनको मेडिकल कलेज खोले, उनले त्यो कलेज राम्रोसँग सञ्चालन गर्न पाएको भए उनलाई यो गोविन्द केसी जस्ता यी एमाले माओवादीहरू जस्ता गभर्मेन्टहरूले उनले धोका नदिएको भएदेखि उनको कलेज चल्थ्यो। दुर्गा प्रसाई आजको दुर्गा प्रसाई हुँदैन थियो। दुर्गा प्रसाई उद्यमी हुन्थ्यो, उनले राम्रोसँग मुलुकलाई चाहिने डक्टर दिन्थ्यो, उनले क्यान्सरको उपचार गराउँथ्यो र दुर्गा प्रसाई चाहिँ नि र उही पीडितको लागि कुरा गरिदिन्थ्यो। सो दुर्गा प्रसाईको हाई हाई मात्रै हुन्थ्यो। अब अर्को पाटो दुर्गा प्रसाई के भने जब धोका खाए त्यत्रो ऋणमा डुबे, उनी ऋणमाथि ऋणमा डुबे, किनभने एमाले सरकार, माओवादी सरकार र कङ्ग्रेस सरकारले पनि
हो, तर उनी पनि एमाले काङ्ग्रेसलाई के अरे एमाले माओवादीमा त पालै पालो चाख्दै हिँडिरहेका हुन्।
हो किनभनेदेखि उनको पैसा डुब्दै गयो। उनलाई चाहिँ यो गोविन्द हेर्नुहोस्, गोविन्द केसी जस्तो मुद्दाले जुन गर्यो नि त्यसले उनको चाहिँ त्यत्रो हस्पिटल बनाए, सबै साधन पुगेको थियो, तर उनलाई स्टुडेन्ट भर्ना गर्न दिएनन्।
सत्ताको मोह त चाखेका छन् नि उनले पनि।
उनी भर्ना गरेपछि उनको पैसा उठ्थ्यो। उनी ऋणमा यति डुबे, मान्छेले 1 लाखको ऋण छ भने त मान्छे पागल हुन्छ, यिनको त म सोच्छु करोडौँको चाहिँ ऋण छ, अनि उनी पागल नहुन्। अनि के हुन्छ, उनले पीडितको लागि बोल्न थाले, अरू मिटर ब्याजीको लागि पनि उनले बोल्न थाले। अब त्यसमा चाहिँ अब जब यहाँ पनि गुहार गरे पाएनन्, त्यहाँ पनि पाएन, अनि आखिरमा के एमाले ट्राई गरे, उसले वास्ता गरेन, माओवादी ट्राई गर्यो, दुइटालाई मिलाएर गर्नु खोज्यो, त आखिरमा गएर कोही नगरेपछि अब कहाँ गुहार पनि राजावादी। सो गोविन्द हामी उसलाई हामीले यो दुर्गा प्रसाईलाई यी दलहरूले पनि र त्यो बेलाको त्यो अनसनकारीहरूले जुन गरे त्यसबाट चाहिँ नि उनको त्यो असर आज दुर्गा प्रसाईको चाहिँ नि त्यो मान्छे बन्यो।
तर दुर्गा प्रसाईले राजालाई पनि धोका दिए, धोकेबाज राजा हुन् भनेर बेला बेला राजा विरुद्ध खनिन्छन्, फेरि राजै चाहिन्छ भन्छन्।
त्यसै
यिनको दोहोरो चरित्रलाई कसरी बुझ्ने?
किनभनेदेखि त्यही त भन्छु नि, उनको जो अघिल्लो दुर्गा प्रसाई जुन थियो स्टेडी मनको, स्टेडी काम गरेको, पैसा छ, काम गरेका छन्, काम गरेर देखाइ पनि सकेका थिए, त्यो दुर्गा प्रसाई र अहिले सबैतिर खेदिएका दुर्गा प्रसाई, ऋणमा डुबाइया, डुबिया होइन डुबाइया दुर्गा प्रसाईकोमा धेरै फरक हुँदैन। मान्छेको मनस्थिति के हुन्छ, आज ओलीको पनि विचार गर्नुहुन्छ मनस्थिति।
अहिले चाहिँ ऋणको चटारोमा चाहिँ तिनी बर्बराएका हुन् दुर्गा प्रसाई।
अहिले दुर्गा प्रसाई यति उनलाई यति समस्या छ उनको निजी आर्थिक
होइन, व्यक्तिगत निजी आर्थिक मामिला होला, तर देशैलाई भड्कालोमा हाल्दिन, देशलाई सिद्ध्याइदिन, तहस नहस भत्तापिङ्ग बनाउँछु भन्ने त
हो, म त्यही त भन्दैछु नि, त्यो सबैले गर्दाखेरि अब मन त खलबलियो नि त। मान्छेले पिसफुल शान्तिपूर्ण हिसाबले मनले सोच्नु र खलबल भएको मन आर्थिकमा चाहिँ भोलि मेरो के लिलाम हुन्छ, भोलि मेरो कुन घर जान्छ, कुन जग्गा जान्छ, त्यो अवस्थाको मनमा धेरै फरक हुँदैन र।
दुर्गा प्रसाई लिलामै हुने अवस्था बनाएर
मेरो विचार दुर्गा प्रसाईको यति ऋणमा डुबेका छन् कि घर जग्गा सबै दिए पनि सायद पास हुँदैन उनको, त्यतिसम्म ऋणमा डुबेका छन् दुर्गा प्रसाई। त्यसैले दुर्गा प्रसाईलाई मात्रै म दोष दिन्न, उनको मनस्थिति एकदम खराब हुनुपर्छ। त्यसरी उनी उग्र उग्र कुरा गरेका छन् हो। त्यसमा चाहिँ के भएछ भने अहिले उग्र कुरा गर्दा गर्दै अनफर्चुनेटली उनलाई जुन खेदिएर जुन पठाइयो त्यो दुर्गा प्रसाई अब खतरनाक भइथ्यो। यो अघिल्लो दुर्गा प्रसाई एकदम बेनिफिसियल, मुलुकलाई हितकारी थिए। अब दुर्गा प्रसाई खेद्दै खेद्दै लगेपछि चाहिँ नि कुनै पार्टीले सहयोग गरेन, गर्दाखेरि अब उनी खतरनाक अवस्थामा गए। त्यसै अब यो घिउ पनि बचाऊ, तेल पनि बचाऊ, चामल पनि बचाऊ, दाल बचाऊ भन्दा अनि आतङ्क फैलिन थालेन। त्यसैले अहिलेको दुर्गा प्रसाई धेरै फरक छ।
अब आतङ्ककारीको रूपमा देखा पर्दैछन्।
न उनी आतङ्ककारी हुन मिल्दैन, दुर्गा
कसरी अब देखा पर्ने दुर्गा प्रसाई कस्ता हुन्?
उनलाई आतङ्ककारी भन्नु मिल्दैन। उनले आतङ्क फैलाए भन्दैमा आतङ्ककारी गतिविधि उनले गरेर भन्न मिल्दैन। भयो आतङ्क फैला हो। अहिले यस्तै भनिदिनु कि त्यो यस्तो आन्दोलन हुन्छ, दाल साल चामल बचाएर राख्यो भने त्यो त धेरै आतङ्क फैलियो नि त। भयो तपाईँ म नपत्याउला, अरू त पत्याउँछ नि, पत्याउँछ, स्योर पत्याउँछ।
पत्याउँछन्। अब राजाको मुद्दा जुन जसरी बोकेका छन् नि दुर्गा प्रसाईले, राजाको एजेन्डा, राजा संस्थाको मुद्दा चाहिँ कहाँ पुग्छ? अब सम्भावना देख्नुहुन्छ किन यो समयमा?
र राजाको मुद्दा दुर्गा प्रसाईले बोक्दैमा बोकिने पनि होइन, दुर्गा प्रसाईले फ्याँक्दैमा फ्याँकिने पनि होइन। राजतन्त्रको जुन मुद्दा छ त्यो घर घरमा जुन चर्चा छ त्यो राजतन्त्रकै मुद्दा रहन्छ। त्यो दुर्गा प्रसाई आउँदै या जाँदैमा त्यो केही फरक पर्नेवाला छैन। राजावादी आउँदै घर घरमा के छ भने यिनी भन्दा देश डुबाउने भन्दा राजा बरु बेस थिए, किनभने राजाले राष्ट्र हेर्छ र मुलुक हेर्छ, किन उसले आफ्नो छोरालाई राज्य सुम्पिएर भने त्यो हिसाब हुन्छ। यी दलको के भयो, पैसा खायो बचायो ओऱ्यो, परिवारलाई बाहिर पठायो, पिआर लियो, पैसा सबै लुटेको पैसा बाहिर पठाइदियो, आफू पनि पायो बाहिर भाग्यो। त्यो अवस्थाले राज संस्थाको मुद्दा घर घरमा जुन छ नि त्यो कायम छ, त्यो कायम छ। त्यो दुर्गा प्रसाद बोक्दै नबोक्दै फरक पर्दैन,
अब डाक्टर साहब, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँले भन्नुभयो अघि अहिले अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल गृहमन्त्री बन्न हैसियतकै छैनन्, बरु योभन्दा यिनको भन्दा हैसियत त रवि लामिछानेको हैसियत धेरै छ।
छैन। हो हो,
रवि लामिछाने गृहमन्त्री बन्ने चाहिँ सम्भावना जुन हैसियत जुन आफ्नो क्रिएट माहौल बनाएका थिए त्यो चाहिँ छ भन्नुभयो, देख्नुहुन्छ तपाईँले?
अघिल्लो पालि स्योर, अघिल्लो पालि चोर हो। त्यतिसम्म एउटा दल खडा गरिकन त्यति सिट ल्याएर जितेर आउँछ भने त्यो मान्छेमा खुबी निकै रहेछ, देखाए पनि, ऊ आए पनि, गृहमन्त्री भए पनि।
भयो।
तर त्यसपछि गएर गृहमन्त्री किन बन्यो भन्ने कुरा पछि छर्लङ्ग भयो। गृहमन्त्री बनेको त त्यहाँ गएपछि आफ्नै जुन फाइलहरू थियो पुराना,
तर किन तपाईँले भन्नु आरोप लगाउनु भयो रवि लामिछाने आफ्नो फाइलहरू डिसमिस गर्नको लागि गएको भन्ने कुरा गर्नुभयो, तर किन गरेनन् त उनले?
यसै त्यो फाइलहरू भएपछि सर्ट ले मेरो फाइल भन्न मिल्दैन, त्यहाँ त गएर प्रोसेस मिलाएर जानुपर्छ। हेर्नुहोस्,
तर सरकार त भ्रष्टाचारीहरूमाथि डन्डा चलाउँदा सरकार ढलेको हो नि, उनले उनको पद गृहमन्त्रीको पद भ्रष्टाचारीहरूमाथि डन्डा चलाउँदाखेरि फुस्केको भन्ने त हामीलाई थाहा छ नि।
थाहा छ होइन, तपाईँलाई त्यो किसिमको माहौल बनाएर तपाईँलाई त्यो खबर दिएको भन्ठान्नुहोस् न, त्यो चाहिँ नि त्यो माहौल त्यो थियो भन्ने कुरा होइन। The fact is त्यो सरकार ढल्यो। त्यो कसरी ढल्यो? त्यो सरकार चाहिँ नि जुन बेला ढल्यो, गृहमन्त्री जुन थिए, उप प्रधानमन्त्री जुन थिए, त्यो ढल्यो। त्यो पछि गएर प्रचण्डले भने हामीले फाइल खोज्न खोज्दाखेरि ढल्यो भने त्यो ननसेन्स हो। प्रचण्डले कुनै फाइल खोलेको थिएनन्। बरु नारायण काजी त्यो जमानामा
त बेचेन झा पक्राउ परेको 24 घन्टामै सरकार त ढल्या नि।
के अरे
बेचेन झा पक्राउ परेको 24 घन्टाभित्र आरजु देउवा अनि बुढा नीलकण्ठ पुगेर चिया कप गर्दै राति 12 बजे सरकार ढल्या होइन।
हो त नि, सरकार ढलेको हो, तर त्यो उसको कारण होइन। सरकार ढलेको सत्ता प्राप्तिको लागि थियो, त्यो त षड्यन्त्र थियो, सत्ता प्राप्तिको लागि थियो। त्यो चाहिँ नि
तर यतिखेर डाक्टर साहब, यतिखेर जनताले पनि हेरिरहेछन् कि अहिलेका गृहमन्त्रीबाट असन्तुष्टि भएपछि बरु रवि लामिछाने भइदिएको चाहिँ केही निष्कर्षमा पुग्थ्यो कि भन्ने आश पनि गर्दैछन् क्या।
नै हुँदैन। अब रवि लामिछाने जो उसको पनि टाइम गयो, रवि लामिछानेको पनि आफ्नो पुरा सकल अनुहार देखिसक्यो। सो रवि लामिछाने पनि आजको दिनमा अब हुँदैन। उनको दलमा अझै पनि असल व्यक्ति छन्, बेस मान्छे छन्, त्यहाँबाट आउन सक्छन्। तर Rabi Lamichhane as such, as a व्यक्ति आखिरमा हेर्नु जेसुकै भने पनि पाँच पक्नुहोस् न, स्योर चर्चा हुन्छ।
तर चर्चा त रविकै छ फेरि यो समयमा पनि,
चर्चा हुन के चर्चा के कुन जमानामा चाहिँ नि रत्नाकर डाकुको चर्चा थिएन, कुनै जमानामा चाहिँ कता कता डाकुहरूको चर्चा हुँदैन, हुन्छ। रवि लामिछानेले सहकारी पैसा खाएको छ पक्का छ, शङ्कै छैन।
तर अदालतले प्रमाणित गर्न सकेका छैन नि त, विचाराधीन छ मुद्दा,
पाँच पाँच होइन त पाँच पाँचवटा अदालतले, पाँच पाँचवटा अदालत, सुन्नुहोस् न, त्यो त हो, उनलाई जुन किसिममा थुनिएपछि जुन व्यवहारमा प्रतिशोध हो, त थुनेको त अदालतले हो, त्यसलाई प्रतिशोध भन्न मिल्दैन।
प्रतिशोधको राजनीति भयो अरे।
थुनेपछिको व्यवहार जुन भयो उनीमाथि त्यो सरकारको हुन्छ, त थुन्ने काम त अदालतको हुन्छ। अदालत पाँच पाँचवटा अदालत समातेर थुनेर के भनेको छ भने यिनलाई निर्दोष ठहर्ने ठाउँ देखिएन भनेर सुप्रिम कोर्टसम्मले भनेपछि त हामी सबै न्यायाधीश चाहिँ फटा त भन्न मिल्दैन नि, एउटा होला
तर अहिले यतिखेर न्यायाधीश दल सबै चाहिँ पार्टीकै छिरेका छन् भन्छन् त नि, प्रधानमन्त्रीले नै सिधै त्यसलाई जेलभित्रै खोज भनेर फोन पनि आएका समाचार पनि आएकै हुन्।
राइट, त्यही हो, स्योर पक्का कुरा हो। न्यायाधीशहरू सबै चोखा छ मैले बनाएन, मैले केही तपाईँले चाहिँ नि डक्टर एउटा फटा देख्दैमा तपाईँ सबै फटा भन्दा मिल्दैन। एउटा मिडियाले चाहिँ कसै फेक न्युज दियो भने तपाईँले पनि फेक न्युज भन्न मिल्छ मलाई?
मिल्दैन।
मिल्दैन। त्यसैले तपाईँको यो अहिले जुन भएको छ भने न्यायाधीशहरूले एउटा कोर्टले भने मान्दछु म, पाँचवटा इन्क्लुडिङ हायर कोर्ट डिस्ट्रिक्टबाट पनि एक स्टेप माथि पुगेर पनि सबैले एउटै भाषा छ कि यिनलाई निर्दोष ठहराउने ठाउँ छैन भनेर जेलमा हालेछ। त्यसमाथि रवि लामिछाने के गर्यो? गृहमन्त्री र उपप्रधान भइसकेका व्यक्तिले, जसले कानुनको रक्षा र पालन गर्नुपर्ने व्यक्तिले जेनजीको आन्दोलनको आडमा चट्ट बाहिर निस्किदिए, भागे।
सुरक्षाको दृष्टिकोणले हो नि त, बाँच्नु त पर्यो नि, शरीर जोगाउनु पर्यो नि।
कहाँको सुरक्षा हो? कहाँको सुरक्षा हो? शरीर जो होइन, आफूलाई आफू त्यहाँ बाहिर निस्किनु भयो त्यति मात्रै होस्, त्यो उसलाई कुनै ज्यान खतरा थिएन, त्यहाँ थिएन, पक्कै पनि थिएन। तर उनीहरू त जेनजी त्यहाँ पुगेपछि उनीहरू खुसुको बाहिर निस्क्यो, उनीहरू के को डर भयो?
हजुर, होइन होइन।
जेनजीमा कुटपिट गरे हो र, देउवालाई कुटे जस्तो गरे हो र? तर गरेको छैन। उनीहरूले खुसुको एक प्रकारले भन्यो फुलमाला दिएर बाहिर निकालेका छन्।
अब यो विकराल अवस्था सम्हाल्ने कसले त डाक्टर साहब?
सामान्य हेर्नुहोस् अहिलेको सरकार, ओ देश त खतम, देश त भड्कालोमा गइसक्यो।
अब देश कतातिर ढल्किँदैछ, अब कसको कब्जामा जाँदैछ देश?
देश त हेर्नुहोस् ठुलो चान्स गुमायो देशले, ठुलो चान्स दलहरूले गर्न नसक्ने कुरा चाहिँ नि युवाहरूले गरेका थिए। त्यो चान्स यति ठुलो चान्स छ कि अन्तरिम संविधान बनाएर कार्यकारीतिर गएर संविधान पुनर्लेखन गराएर दलहरू प्रदेशहरू खारिज गरेर भ्रष्टाचार विरुद्ध फास्ट ट्र्याकमा गएर अगाडि बढ्न सकेपछि यहाँ गजब हुन्थ्यो। हेर्नुहोस् चान्स ठुलो पाएका थिए। 76 वर्षको सिस्टमलाई चाहिँ नि 27देखि 40 घन्टाभित्रमा समाप्त भएको थियो नि, संसारमा नदिएको कुरा थियो त्यो। तर त्यो चान्स सिद्धियो, त्यो चान्स हामीले गुमायौँ। कसले? षड्यन्त्रबाट हामीले त्यो गुमायौँ। युवाहरूले खुब ठुलो काम गरेका थिए, उनलाई चाहिँ नि अनुभव थिएन, उनलाई फसाइयो। रिजल्ट के हो भनेदेखि नेपाल फस्यो, राष्ट्र फस्यो, जनता फस्यो।
हस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.